मान्य श्री अष्ट लक्ष्मी शाक्य, समय 3 मिनेट। यसपछि मान्य श्री श्रीप्रसाद जबेगु।
सम्माननीय सभामुख महोदय, भूकम्पले ठिलठिलो भएको हाम्रो देश अनि नेपाली जनता त्यो घाउ पूर्ण नपाउँदै आज हामी प्राकृतिक विपत्ति, अर्को विपत्ति आइपरेको छ। पहाडमा पहिरो छ, तराईमा डुबान छ। लगातार पानी परेको कारणले गर्दाखेरि आज सिङ्गो देश आपद विपदमा छ, सङ्कटको अवस्थामा परेको छ। सभामुख महोदय, यस्तो अवस्थामा धैर्य धारण गर्नु अत्यन्तै आवश्यक छ र त्यति मात्र होइन, सबै दलहरू एकजुट भएर अगाडि बढ्नु, राहत दिनु र पीडितहरूलाई चाहिँ मलम लगाउनु आवश्यकता छ। आज लगातार वर्षाको कारणले सिङ्गो देश डुबानमा परेको छ। प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि ठुलो जनधनको क्षति भएको छ। मानिसको अनेकौँ दर्जनौँ लाखौँ मानिसहरूको घरबार विहीन भएको छन्। भोक र तिर्खाले मानिसहरू छटपटाइरहेको अवस्था छ। बिरामी छँदैछ, औषधि मूल्य पुग्न सकेको छैन। सभामुख महोदय, मृतकहरूको सङ्ख्या बढ्दैछ। म मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यति भनिरहँदाखेरि हिजो संसदमा हाम्रो नेपाल सरकारको गृहमन्त्रीले जवाफ दिनुभयो। त्यो जवाफमा कुनै चाहिँ नि प्याकेज कार्यक्रम छैन सभामुख महोदय, कुनै गम्भीरता देखिएन सभामुख महोदय। केटाकेटीले जवाफ दिने जस्तो गरी जवाफ दिनुभयो। न उहाँसँग कुनै तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभयो, यो यो जिल्लामा यति यति क्षति भयो भनेर न उहाँसँग तथ्याङ्क छ नेपाल सरकारसँग, गृहमन्त्रीसँग, न चाहिँ नि राहतको प्याकेज यसरी यसरी यो यो जिल्लामा चाहिँ नि हामीले पुर्याउँछौँ, पुर्याएका छौँ भनेर भन्ने कुराहरू उहाँले प्रश्न राख्न सक्नुभयो। त्यसर्थ सरकार गम्भीर भएन। सभामुख महोदय, अत्यन्तै चिन्तित बनाएको छ संसदलाई, सिङ्गो देशलाई चिन्तित बनाएको छ। नेपाल सरकार गम्भीर नभएको कारणले गर्दाखेरि हामी टिभी हेरिरहँदाखेरि कसैले पनि राहत पुगेको अनुभव गरिराखेको छैन। पीडितहरूले राहत सरकारले पुर्यायो, यतिसम्म त पुर्यायो भन्ने कुराहरू गरिराखेको मैले देखिरहेको छैन। यो वास्तविक हो। त्यसो भएको हुनाले म सबभन्दा पहिले नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत, यस्तो बेला आलटाल जवाफ दिएर होइन, उहाँले तथ्याङ्क लिनुहोस् र राहतको प्याकेज तयार गर्नुहोस्। सबै जिल्लामा युद्ध स्तरबाट राहत पुर्याउने काम चाहिँ गरोस्। म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत, म माग गर्न चाहन्छु यही कुराहरू। अहिले हामीसँग विपद व्यवस्थापन ऐन छैन। त्यो छिटो जाने ल्याउनको लागि म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। तर म के चाहन्छु भन्दाखेरि ऐन कानुन नभएर यो समस्या सिर्जना भएको होइन सभामुख महोदय। हामीमा संवेदनशीलता कम छ, राष्ट्रियताको भावना कमजोर छ, राष्ट्रिय सार्वभौमताको भावना कमजोर हुँदै गएको छ। हिजो हाम्रो मान्यज्यूले सार्वजनिक प्रस्ताव प्रस्तुत गरिरहनु हुँदाखेरि किन यो डुबानमा पर्यो भन्ने कुराहरू प्रश्न राख्नु भएको छ। आज देशको विभिन्न ठाउँमा नाकाहरूमा, भारत र नेपालको विभिन्न चाहिने नाकाहरूमा बाँधहरू एकपक्षीय ढङ्गले भारतले बाँध्ने कामले गर्दाखेरि आज देश डुबानमा परेको छ। मैले सुन्दैछु सञ्चार माध्यमहरूबाट, औपचारिक सुन्न पाएको छैन, सञ्चार माध्यमबाट सुन्दैछु निकट भविष्यमै हाम्रो प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ अरे। म माग राख्न चाहन्छु सभामुख महोदय मार्फत दृढतापूर्वक अत्यन्तै राष्ट्रियताको भावनालाई माथि उच्चो राखेर भारतसँग अहिले आएको विपदको बारेमा उहाँले आँट गरेर कुरा गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहोस्। म यही अपेक्षा राख्न चाहन्छु हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट। यसरी डुबानमा, आज डुबानमा परेको छ, हिजो पनि डुबानमा परेको थियो, आज परेको छ। तालटुल चाहिँ उपचार गरेर पुग्दैन, भोलि फेरि त्यस्तै होला, अर्को वर्ष त्यस्तै होला। कारण मूल चुरो त त्यही हो नि त। अनेकौँ ढङ्गले एकपक्षीय ढङ्गले बाँधेको बाँधले गर्दाखेरि आज नेपाल सिङ्गो डुबानमा परेको छ। के हामी चिन्तित हुनु पर्दैन? के हामी गम्भीर हुनु पर्दैन? अस्ति देशमाथिको यत्रो सङ्कट आइपरेर पनि किन हामी आँट हराइराखेका छन्? किन हामी आत्मविश्वास हराइराखेको छ? हामी सिङ्गो देश एकजुट भएर अगाडि बढ्नुपर्ने बेलामा सरकारले अझै आँटका साथ चाहिँ छिमेकी देशसँग कूटनीतिक सम्बन्ध राखेर कुरा गर्नुपर्ने बेलामा त्यो कुनै पनि पहल देखिराखेको अवस्था छैन सभामुख महोदय। अत्यन्तै दुःख लाग्दो कुरा छ यो, साह्रै दुःख लाग्दो कुरा छ। किन यो आँट हराइराखेको छ सरकारमा सत्तामा बसेर पनि? किन मानवीय संवेदना हराइराखेको अवस्था छ? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको हुनाले पनि सभामुख महोदय, अब यसरी बसेर हुँदैन। मृतकहरूलाई हाम्रो पार्टी नेकपा एमालेको बैठकले मृतकहरूलाई 5 लाख अविलम्ब पुर्याउनुहोस् भन्ने कुराहरू चाहिँ यो निर्णय गरेको छ। म सभामुख महोदय मार्फत सरकारलाई यही माग राख्न चाहन्छु। घर क्षति भएको छ, बास छैन, सुत्केरी महिलाहरूको बिजोग भएको छ, त्यसपछि बालबच्चाहरूको बिजोग भएको छ, ज्येष्ठ नागरिकहरूको बिजोग भएको छ। त्यसो भएको हुनाले तुरुन्तै बासको व्यवस्था गर्नु पर्यो। त्यसको लागि राहत उपलब्ध तुरुन्तै चाहिँ सरकारले चाहिँ गराइदिनुपर्छ। त्यस्तै गरिकन खास गरिकन स्वास्थ्य उपचार पुगेको छैन, प्रकोप बढ्दै गइराखेको छ। अहिले सुनिराखेका छौँ हामीले, स्वास्थ्य उपचारको टिम चाहिँ नपुगिराख्दाखेरि विभिन्न खालको रोगको शिकार चाहिँ भइराखेको अवस्था छ। त्यसो भएको हुनाले यसमा सरकार गम्भीर हुनुपर्छ कि पर्दैन? तुरन्तै स्वास्थ्य उपचार खाद्यान्नको व्यवस्था तुरन्तै गरियोस्। यस्तो बेलामा मलाई दुःखका साथ भन्नुपर्छ, हिजो यो संसदको जुन चाहिँ स्थितिहरू देख्यौँ त्यो बिल्कुल राम्रो भएन। माननीयज्यूले